यसरी पिस्नुपर्छ साथीहरू।
रड लिएर आम्ली क्या हौ।
पर्दैन। यहाँ छ अरे, उसले देखिसक्यो, यहाँ छ अरे। म चाहिँ साथीहरू चारो सारो पकाएर पाकिसकेको थियो। आगो कम त किनेर खानुपर्छ। यता हाम्रोमा र पो। अनि प्रकाश पनि साग लभर हो, फेरि साग मन पराउँछ, साग टिप्न आएको छ। के लाउँदै टिपेको direct? Hello hello, good morning, नमस्ते, स्वागत छ तपाईँहरूलाई रेणुका राई युट्युब च्यानलमा। म आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। अनि म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि अहिले चाहिँ बिहानको 6 बजिसकेको छ साथीहरू। अनि म चाहिँ जङ्गल हिँडिसकेको छु। घर चाहिँ उतापट्टि छ, भर्खर बाटो लागेको क्या, त्यहाँदेखि यहाँ आएको छु। घाम चाहिँ यो रुखले छेलेको छ, चराहरू क्या दामी गरेर आएको। अब त जङ्गल पनि हरियाली भयो, हेर्नु न साथीहरू, चराहरू कति खालको गरेर छ। ठ्याक्कै बिहानको चल पल छ तिनीहरूको। घाम निस्किरहेको छ अनि कुहिरो पनि लागिरहेछ। आजभोलि चाहिँ धुम्म धुम्मको छ। अनि मैले चाहिँ मेरो चाहिँ भिडियो के भयो साथीहरू, कस्तो भ्यू चाहिँ जाँदैन, 2 भ्युज 5 भ्युज के भएको हो साथीहरू, हेरिदिनु होला भन्न चाहेँ। कस्तो क्या अर्ग्यानिक भिडियो हाल्छु, भ्यू चाहिँ जाँदैन। हेर्नु न माकुराको जाँदै। हिजो बेलुका यतै हिँडिराखेको हुन्छौँ हामी होइन, गोठालो घाँस। अनि फेरि आज रातभरिमा माकुराले जाल लगाइसकेको हुन्छ। अनि आज हिँड्दाखेरि सब अनुहारमा यस्तो यस्तो त्यही हो। अनि मेरो दिनहरू चाहिँ यस्तै बित्छ क्या गाउँघरमा चाहिँ आजभोलि एकदम। अन्त जहिले तहिले कामै हुन्छ, घाँस गोठालो केही चारो होइन, जेसुकै काम हुन्छ। अनि सिस्नो खोज्न जान लागेको साथीहरू आज त। म आजभोलि खासै सिस्नो टिप्न छोडेको थिएँ नि त मैले। केही केहीहरू दिँदै थिएँ, त्यो गिट्ठाहरू भ्याकुरहरू दिँदै थिएँ। गिट्ठा त खाँदैन, तितो हुँदो रहेछ। अनि मेरो सुँगुरले त खासै खाँदैन। अनि आज चाहिँ सिस्नो खोज्न हिँडेको, हरियो परियो नदिएको नि धेरै भइसक्यो नि त। अनि हरियो परियो खान्छ कि भनेर साथीहरू। अनि जङ्गलको नजारा चाहिँ यस्तो छ, अब हरियो लाग्न थालिसकेको छ सबै। आज चाहिँ ठ्याक्कै भन्नुपर्दा वैशाख 8 गते 9 गते हो, 8 गते कि त 9 गते हुनुपर्छ साथीहरू होइन। सो त्यही हो, अहिले भेट्दै गरौँला एकछिनलाई छुट्टीमा है त साथीहरू। यस्तो हरियो पलायो क्या झारहरू साथीहरू। टिमुर फुलेर फल्दैछ भर्खर भर्खर, यस्तो छ टिमुर। यो चाहिँ प्योर टिमुर हो साथीहरू, यो सानो खालको एकदम ओरिजिनल प्योर टिमुर हो साथीहरू होइन है। त्यो बाटो मुनि हिँड्छ, यो बाटोमाथि यो चाहिँ सानो बिरुवा हो, यो चाहिँ फल्न थालेछ अहिलेको साल चाहिँ। यो चाहिँ एकदम प्योर हो क्या साथीहरू। यहाँनिर यस्तो लट्टै फुलेको छ है, फलेको छ साथीहरू। कतिको फल्छ हेरौँ, फुल चाहिँ लट्टै छ यो चाहिँ। अनि अर्को टिमुर पनि खालको खालको हुँदो रहेछ नि त। मासतिर लेखतिर चाहिँ टिमुर भन्नुहुन्छ, अनि त्यो चाहिँ अलिक कडा हुँदैन, ठुल्ठुलो हुन्छ धान। त्यसलाई चाहिँ अचार खान एकदम मिठो हुँदो रहेछ, यो जतिको पिरो नहुने। अनि मिठो लाग्यो मलाई त्यो लेकतिर भएको त्यो टिमुरको अचार चाहिँ। अनि यो पनि मिठो हुन्छ, तर यो खाने बानी नहुनाले चाहिँ अलिक कडा पिरो हुन्छ क्या साथीहरू, सानो सानो हुन्छ, लास्टै कडा। अनि यो एक नम्बर हो साथीहरू, टिमुर चाहिँ एक नम्बर। हाम्रो जङ्गलभरि कति पाउँछ पाउँछ साथीहरू। हजुरहरूलाई चाहिन्छ पछि भने हाम्रो कन्ट्याक्ट गर्नुभयो भने टाढा टाढा त त्यस्तै, अलिक नजिक नजिक भने हामी पुऱ्याइदिन सक्छौँ साथीहरू, साँच्चै भनेको। हेर न चराचुरुङ्गी, अनि त्यो के केहरू किरकिरीहरू कराइरहेको छ, किरकिरी किरकिरी। ऊ त्यहाँनिर नि पिँडालु रहेछ, ऊ माथि नि चारवटा पलाएछ। यहाँ माथि उहिले आमा आएर काकी आएर घाँस काट्नु हुँदैछ।
बारी पुग्यो बजै। ए सिस्नु खोज्नु। सबैभन्दा म छिटो भनेको त कहाँ हुनु छिटो। हेर्नु न सिस्नो त यहाँ यस्तो लाग्छ यस्तो, तर यो यसले आजभोलि मात्छ क्या साथीहरू, मात्छ। यस्तो दामी हरियाली भयो हौ साथीहरू, दामी गरी हरियाली भइदियो। अहिलेको साल खासै खडेरी पर्न दिएन क्या साथीहरू होइन। अरू बेला त अहिले जस्तो त एकदम जङ्गलमा त हरियाली केही पाउँदैन थियो। अहिले चाहिँ पानी पर्दै गयो नि त, क्या हरियाली भइदियो क्या साथीहरू। डढेलो जान नि पाएन। अहिले ठ्याक्कै मेन डढेलो लगाउने सिजन हो नि त, तर अहिले त अहिले झोरहरू पलाइसकेको छ। यस्तो भएपछि डढेलो जाँदैन, लगाए पनि जाँदैन। त्यही हो। अझै घाँस काट्नु हुँदैन एक्लै, तर क्यामेरामा त देखिँदै रहेछ। पसिनै पसिना भयो साथीहरू, पसिनै पसिना। अनि म चाहिँ यहाँ आइसकेको छु, भारी यति भइसकेको छ। यहाँ बारीको छेउमा यहाँ बाटो मुनि यति थियो, उता टिपेर आएर घाम यहाँ छ है। अनि यहाँ पनि थियो, त्यही भएर यहाँ गयो यहाँ। अनि उति एक बोट छ, त्यो पिँडालु पनि छ, काटकुट पारेर लाने साथीहरू। यति लगेपछि एक दिन ढुक्क झोर मोर सबै सबै यस्तो राम्रो छ है। ए आमामा यस्तो राम्रो पलाएको छ। अब टिप्छु साथीहरू, अनि जान्छु म। म चाहिँ घर आइसक्यो, घर आएर खाजा खाँदैछु, खाजा चटपट। यहाँनिर चाहिँ घाम टिलिक्कै लागिरहेछ क्या। अनि म यता आएको साथीहरू शीतलमा म हिँडिरहेको नि त, अनि गलिरहेको छु, मतलब पसिना भएको थियो त्यही भएर। एडविन किन रुँदैछ, कहाँ रुँदैछ? बाजु भन्दैछ, बाजु कहाँ जानुभएछ? साथीहरू म चाहिँ खानासाना चामल भिजाएर हिँडेको। पिँडालु खन्ने काम भइरहेको रहेछ। तरकारी खोज्न हिँडेको साथीहरू, तरकारी छैन होइन। अब हेरौँ के खानु होला। माछा पोखरी पानी परेर साथीहरू धमिलो धमिलो भइरहेछ। आयाया पानी पऱ्यो नि त, अनि घारी बसेको। मैले चाहिँ धनियाँ पनि लान्छु, यहाँ अलिकति रहेछ। अझै सबै सिजनै छैन धनियाँ सनियाँको। अचार खान लगिदिनु पर्यो घर, अचार खान पर्लो। हेर्नुहोस् तपाईँहरू। अनि घाम यस्तो घमाइलो लागेको छ कि घमाइलो, आम्मामो घाम त भन्नुहुन्छ भने त के साह्रो घाम हो। यहाँनिर गाजर छ कि छैन हेरौँ, टमाटर हेर्नु त सानो खालको यो पाकेर थोरै होइन, घरमै छ टन्न। फेरि यो चाहिँ गाजर छ क्या साथीहरू, भित्रभित्र भुइँसीहरूले आधा टेकी पठाई।
नम्बर 1 भिटामिन। त्यो पात चाहिँ सबै पात चाहिँ किराहरूले खाइसक्यो क्या साथीहरू। गाजर छ नि कति धेरै यहाँ थुप्रो, यस्तो राम्रो राम्रो छ कि साथीहरू है। गाउँघरमा त कस्तो अर्ग्यानिक अर्ग्यानिक खान पाइन्छ हौ साथीहरू। सुँगुरहरूले फेरि दिमाग खराब गराएर अझै अहिले खासै पलाउनु बेला भएको छैन। यो चाहिँ अघौटे हो, यस्तो राम्रो है। मैले चाहिँ यहाँ टिपेको 30 रुपियाँको यो 30-40 रुपियाँमा आउँछ सिजनको बेला। मैले पिँडालु रोपेको सबै पिँडालुहरू पलाउँदैछ। यो सुँगुरहरू चाहिँ म वरिपरि यसो बोल्न डुल्नै हुँदैन क्या, दिमाग खराब गरिहाल्छन्। यति भई मेरो अहिलेको छाक पुग्यो। मेरो चाहिँ बानी कस्तो छ साथीहरू फेरि थाहा छ तपाईँहरूलाई? मेरो बानी तपाईँहरूलाई कसरी थाहा हुन्छ र होइन? अब यो साग भयो नि त, अब एक दुई दिन लट्टे साग त्यही खाएको खाएकै गर्छु, खाएको खाएकै वाक्क हुन्छ नि, महिनौ खाँदिनँ फेरि, यस्तो छ बानी। तर यो मुन्टा छ नि साथीहरू, मुन्टाले चाहिँ मलाई कहिले वाक्क हुँदैन, यत्तिकै खाएको खाइ गरे पनि। आमामामा घाम, इस ममा बाहिर त घाम, म त मरेँ, आमामामामा मरेँ साथीहरू घामले। साग लिएको छ, साग केलाउने हो, यहाँ हाल्ने टक्कैसँग। इस साग यस्तो राम्रो छ कि घाम यस्तो छ, कुखुराहरू फेरि त्यस्तै आउँछ कि यहाँ चाहिँ। लुगाहरू सुकाएको हाम्रो हेर्नु हावाले लगिदिन्छ नि त, अनि यस्तरी लुगा सुकाउनु पर्ने हुन्छ। आया आमामामा घाम साथीहरू होइन। मैले चाहिँ साग पकाएर भात पनि खाइसकेँ। भात खाएको भिडियो हालौँला भनेको फेरि दिदी पनि आउनुहुँदै, दिदीसँग खाँदै थिएँ। दिदी फेरि त्यस्तो मोबाइलहरूतिर छ भने अड मान्नुहुन्छ कि अप्ठ्यारो मान्नुहुन्छ, त्यही भएर दिदी र मैले खाइसक्यौँ भात पनि। अनि म चाहिँ फेरि अलिकति मकै पिस्नु भनेर, मकै चाहिँ किनभने साथीहरू मेरो चल्लाहरू झारेको छ क्या, पोथीले चल्ला झार्दैछ, दुई तिनवटा त झारिसक्यो। अनि मकै निल्न सक्दैनन्, अनि यसलाई पिसेर मल्खु बनाउनु पर्ने हुन्छ, त्यसैको लागि हो। यहाँ चाहिँ हाम्रो बजार लागिरहेछ साथीहरू, वैशाखी मेला, तपाईँहरू भर्न आउनु होला, वैशाखी मेला लाग्दैछ है यहाँनिर। बजार भर्न आएको तपाईँ नि होइन को? बजारमा के के किनेर खायौ त? जाँतो साथीहरू होइन, कतिपय साथीहरूले त जाँतो पनि देख्नु भएको छैन। जाँतो यस्तो हुन्छ है साथीहरू, हेर्नु होला जाँतो। गर्मी त्यस्तै छ बाफरे बा, घाम त भन्नुहुन्छ भने हेर्नुहोस् न। ओ my God, wow नै हुँदैछ।
नमला त यहाँ उमा त हो नि।
कता लानुभएको?
खै कान्छा, खै अलिकति अलिकति।
कता कुदाउनु हुँदैछ त्यो? मैले चाहिँ अब पिस्छु साथीहरू, पिस्नु पर्यो। आमामा गर्मी त कुर्छु पो लौरोले। गे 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 के गर्नुलाई, के गर्नुलाई? गे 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 छरिन्छ छरिन्छ। त्यहाँ लाउनु केलाई केलाई नि त लु लु के गर्ने अब त्यो खाने खाने यसरी पिस्नुपर्छ साथीहरू। भात खाने चाहिँ मसिनो पिस्नुपर्छ साथी, तर यो चाहिँ चल्लालाई हो, खसिरो पिस्दा नि हुन्छ। कोदोको हिजो कोदो पिसेको, कोदोको ओहिरो झरिरहेछ अहिले चाहिँ कोदो।
कोदो पिसेको थियो नि त हिजो, कोदो झर्दैछ। अब एकछिन कोदो झर्छ, त्यस पछाडि फेरि मकै झर्छ, बढालेर झार्नुपर्छ। मलाई चाहिँ अल्छी लाग्यो साथीहरू, जागरिलो भएपछि यस्तै हुन्छ है। हो यतिको भए चल्लाले निल्न सकिहाल्छ। मेरो खुट्टाले चाहिँ इग्नोर गरिदिनु होला, म जङ्गल पुगेर आएको नि त बिहान, धोएको छैन। सकियो साथीहरू, सकियो। अल्छी सरीको, अल्छी सरीको सकियो।
त्यसरी
धेरै भयो पो,
अन्त त छोको
फेरि कम त मसिनो पे वाचिया छ खङमा परि पेको।
मसिनो मसिनो एकदम खसी खसी
गर्मीले नै नसक्नु हो म त छ्या। साथीहरू मैले चाहिँ चामल पनि निकालिसकेको छु चल्लाहरूलाई। यति भए 4-5 दिन पुगिरहेको छ, त्यतिले कतिवटा निकाल्छ कि नि। अन्डा त 10वटा राखेको थियो मैले, कतिवटा निकाल्छ। यति भए 1-2 दिन पुग्छ, अनि त मकै नै निल्नु थालिहाल्छ। अनि मैले चाहिँ उठाउँदैछु यही साथीहरू, पिठो र भुस चाहिँ फालेर चामल चाहिँ निकालेको। यो चाहिँ अब सुँगुरले बाख्राले खान्छ। जिन्दगी यस्तै छ ढङ्ग। मेरो कम त धेर छैन साथीहरू, यस्तै छ। यहाँ चाहिँ खोले पनि पाकिसक्यो अब बाख्राको लागि। यो चाहिँ पाकेर पनि, यो चाहिँ बाख्रा धेर छैन नि त साथीहरू, एक दुईवटा छ, त्यो पनि खोले खाँदैन क्या। अनि एउटा माउ चाहिँ छ, त्यसैले यति भए पुगिहाल्छ। मेरो चाहिँ भाँडा पनि धोएको छैन। आमामामा दिउँसो भइसकेको छ साथीहरू, 2 पो बज्न लागिसकेको छ। गर्मीले मर्न आँटिसकेँ गर्मीले। अनि म चाहिँ अहिले भन्नुहुन्छ भने डोको बोकेर आएको छु यहाँनिर बारीमा। ए हरियो परियो अलिअलि सुँगुरहरूलाई दिनु पऱ्यो। अनि यो काँडै छ नि साथीहरू, यो हाम्रो बारीभरि छ क्या, यो कति उखालेर नसक्ने हो त्यता पनि छ। यो चाहिँ कसरी जङ्गलको काँडा हो, कसरी आउँदो रहेछ भन्दाखेरि चाहिँ यो चाहिँ बाख्राहरूले खाँदो रहेछ क्या, त्यसको गेडा बाख्राले खाएपछि आउँछ अनि मलमा हुन्छ, मल बारीभरि छराएपछि यतिकै भइरहन्छ। अनि यो हरियो परियोहरू म चाहिँ उखेल्नु पऱ्यो भनेर आएको साथीहरू। यो चाहिँ यहीँ राख्नु पऱ्यो रुमाल। यस्तो खान्छ कि साथीहरू, गडाङ गुडुङ गर्दैछ, पानी पर्ला जस्तो भइरहेछ। सिस्नो आजभोलि त हेरौँ न बारीभरि सिस्नो। अस्ति अस्ति चाहिँ थिएन, टिप्नु छोडेपछि चाहिँ पानी पर्ला जस्तो भइरहेछ। What is this? के रहेछ यो? जे पनि छोइहाल्ने बिउ रहेछ फेरि, मातेर पग्लकै गर्नुलाई होला। भयङ्करको गर्मी छ साथीहरू, भयङ्करको। अनि यो कस्तो फोहोर्नी रहेछ यो त, लुङ्गीले मुख पुस्छ भन्छ होला। यही अलिक सफ्ट खालको छ क्या साथीहरू होइन, यो पुरानो लुङ्गी हो, च्यातिएको टुक्रै टुक्रा। अनि मैले पनि एक टुक्रा यसो सफ्ट छ, यो नरम छ अलिक, त्यसैले अनुहार पुछेको सुतीको जस्तो छ। अनि लिएर आएको क्या लु न, यत्रो गर्मीमा अनि यत्रो घाममा फेरि मलाई चाहिँ यस्तो गर्मी हुन्छ क्या साथीहरू, सबैभन्दा धेरै गर्मी हुने भनेको मलाई होला यो संसारमा सबैभन्दा। अरूलाई गर्मी हुन्छ जस्तो मलाई लाग्दैन खासै, हेर्छु म विचार्छु होइन। हाम्रो समाजमा त्यस्तो धेरै गर्मी महसुस गर्नेहरू छैनन् मलाई बाहेक, म बाहेक। अनि यस्तो छ, अनि सबैलाई चारो पकाउनु परिरहेछ है। मैले बिहान लिएको सिस्नो। सुँगुरको मासु खान नि कम गाह्रो छ साथीहरू, च्वाचेको मासु यस्तो छ खानको लागि कम त समस्या छ, नपाली खान पाइँदैन, पाल्नु नसकिने यस्तै छ साथीहरू। महँगो भइसक्यो नि त च्वाचेको मासु, खासै मान्छेले पाल्नु छोड्यो नि त, खाने धेर अनि पाल्ने कम भएपछि महँगो भइसकेको छ। हाम्रो गाउँमा नि साथीहरू सुँगुरको मासु 300मा आउँथ्यो होइन, 300 350 भयो। अनि अहिले त 450, ए 400 भएको पनि भइसक्यो, दुई चार महिना भइसक्यो 400 भएको साथीहरू। कुन त बजारमा त कसरी छ, गाउँमा त एकदम 300ले सस्तै खाइरहेको थियौँ, तर बढो। अनि त्यही भएर सबै खाने मात्रै पाल्ने कोही छैन भन्ने हिसाबले क्या हाम्रोमा चाहिँ सुँगुर, हाम्रो यो गाउँमा, यो डाँडा गाउँमा सुँगुर कसैले पालेको छैन भन्दा माथि दिदीबहिनीहरूले पाल्नु भएको छ एउटा, त्यो त उहाँहरू अब पित्र गर्नुलाई पाल्नु भएको, अनि यसरी पाल्छु नै भन्ने हिसाबले चाहिँ कसैले पालेको छैन। मेरोहरू चाहिँ एक दुईवटा छ। गर्मीले। अनि भुस र पिठो लिएर आएको नुन धोक्रोमा लिएर यहीँ राखिरहन्थ्यो क्या साथीहरू, पानी पर्छ नि त, अनि सबै यस्तो छ डेरा, अनि भिज्छ नि, त्यही भएर अलिअलि घरबाट लिएर अलिअलि गर्नु पऱ्यो भने नुन यहाँ झुन्डाउँछ होइन, पानीले भिज्छ नि, सब चुहेर सक्छ तल। अनि त्यही भएर बर्खा लाग्यो, घरबाटै अलिअलि ल्याउँदै लिन्छु भन्ने हिसाबले ल्याएको साथीहरू होइन। मेरो खोरको हालत चाहिँ यहाँ चाहिँ यस्तो छ, यो उयो पनि छ गिट्ठा अस्ति लिएको भ्याकुर। गर्मी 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 सिजन चाहिँ मेरो काल हो क्या साथीहरू, पसिना उहिले ढाड भिजिसक्यो। दिनमा 2-3 चोटि लुगा फेर्नुपर्छ साँच्ची भनेको। कहिले कर्रैले अब बेलुका एक जोर मात्रै फेर्छु, लुगा धोइराख्नु सक्दिनँ नि त साथीहरू, अल्छी लाग्छ मलाई। मम्मा पसिनाले खल्ल ढाड भिजिसक्यो। ए
रड लिएर आउने क्या हौ।
पर्दैन यी छोरा,
ल यिनीहरू अब थाल्यो, यिनीहरूले हानी झार्छ रहेछ।
यिनीहरूको काम हो त त्यति नै।
ऊ
ओपा पेडाङजीको कमुसी तान्नु जुरेल फेरि आइज।
ल है गाई त गयो है छोरा।
फेरि गफ गर्नु न हौ, जस्तो गफ गर्नु त छोरा।
यहाँ छ अरे हो, उसले देखिसक्यो, यहाँ छ अरे
यहाँ हो नि, पर ठुलो पो छ होला हौ।
देखेको। ल चिन्छ है नाङ, के खाने कुन नखाने।
सानो हुँदाखेरि उसको बज्यूले दिन्थ्यो कि सधैँ।
दाजु बजु अब लानु हुने पोल्नु।
बज्यू त म्यासेज जानुहुने अरे, त्यतिखेर नजानु। भरे म अफ अफ गरिदिन्छु ल, भरे म अफ अफ गरिदिन्छु ल त।
ए के के है ढुङ्ने
कति ठुलो त अनि।
हो कि धेरै भयङ्कर ठुलो नै भेटिस्।
हजुर।
छे यहीँ छ भने ठुलो बरु। अफ गर्मी बोलु।
खुब बाछीको ढिलो रहनु कि खुब चिया खा खा गोरु चाहिँ
ए म त गएको है भाइ घर। नजाने घर नजाने नजाने।
घर जानुहुने चाहिँ।
अफ गर्मी भयो गर्मी। जिन्दगीमा केही छैन टेन्सन। गर्मीले म त साथीहरू मर्न आँट्यो, के गर्नु खरपात भइसक्यो। म चाहिँ साथीहरू चारो सारो पकाएर पाकिसकेको थियो, आगो नमारी आएको, धुवाँ पुरै निस्किँदैछ। ऊ के हुँदैछ नि। पल्लो बारीतिर एकछिन घुमफिर गरेर आएँ।
अनि घर आइसकेको छु। अब सिधै माथिल्लो घरतिर जान्छु। किन जान्छु, के कामले जान्छु हेर्दै गर्नु होला है त। यो चाहिँ हाम्रो घर बन्दै गरेको नयाँ घर हो। अनि चाहिँ हाम्रो पुरानो घर, यहाँनिर पुरानो घर भत्काएर अर्को बनाउँदै गरेको हो। बर्खा लागिसक्यो, काठहरू यस्तो छ। बेलुका भइसक्यो साथीहरू, हामी चाहिँ फेरि सब्जीको जुगाड गर्न जाँदैछौँ। ए प्रकाश पनि अहिले चाहिँ आएको छ। अनि भन्दैछु त साथीहरू म कस्तो छु भनेर, म कस्तो छु भने मन परेको कुरा चाहिँ होइन वाक्क नभइन्जेल टिपेको टिपेको खाएको खाएकै गर्ने, अनि पुगेपछि वाक्क भएपछि कति महिना छोडिदिने। ए साथीहरू यहाँ यो पैसा तिर्नु हो भनेदेखि कति छ होला यहाँनिर? ए कम त किनेर खानुपर्छ, यो त हाम्रोमा र पो। ए अनि प्रकाश पनि साग लभर हो, फेरि साग मन पराउँछ, साग टिप्न आएको छ। केलाउँदै टिपेको डाइरेक्ट घरमा लगेर केलाउनुपर्छ। मेरो त यहाँ पो थुपार्नु पर्यो। मकै हेरेर है प्रकाश ल,
खाली मर्ने
यस्तो मसिनो झन् मिठो हुन्छ नि, यस्तो यसको हाँगा बिगा सहित यसो टिप्न त्यो मिठो हुन्छ नि यो। कहाँ गाडी बज्दैछ
डोजर
पारी। साथीहरू आमामा यस्तो कलकल आउँदैछ कि राम राम, यस्तो मिठो छैन क्या साथीहरू, चखिलो टाइपको। थुप्रै पलाउँदैछ, भित्रतिर पनि छ।
म चाहिँ भित्रको
ल टिप, मलाई त सानो सानो मनपर्छ, मलाई म सानो सानो टिप्छु। वा क्या दामीको छ हौ साथीहरू।
यता बाख्राको घिउ पनि छैन, तलै लगेको।
यो त छैन यहाँ त बाजे पनि खाछ नि त। हेर्नु साथीहरू गाउँघरमा यत्रो यत्रो भाइहरूले कति काम गर्छन् नि, यसरी आफै तरकारी टिप्छन्, केलाउँछन्, कति काम गर्छ। सहर बजारमा पनि आउने बाबु आऊ भनेर मुखमा खाना खुवाउनु पर्छ। गाउँघर त गाउँघर हो नि। साथीहरू हामीले चाहिँ साग टिपिसक्यौँ, यति छ साग टिपिसक्यो, अब घर जाँदैछौँ। अनि यो चाहिँ सुँगुरलाई चारो लानु पऱ्यो मैले कानेमा। यो सुँगुरले साह्रै मजाले खान्छ कि साथीहरू, आजभोलि त मेन झन्।
होइन तल्लो तल्लामा यस्तो
ल ल हरियो परियो छैन नि त
पहिला ठिकै छ रहेछ।
कानेमा, घरिघरि टुटाएर दिनु सुँगुरहरूलाई खान्छ नि प्रकाश।
यो तल पुऱ्याएर टिप्न।
ल बज्यूको अनि मकैबारी टेकी पठाउँछस्? सुँगुरले खान्छ क्या साथीहरू साह्रै मजाले, त्यो लगिदिनु पऱ्यो। ओहो हो हो साथीहरू रात पऱ्यो, म देख्दैछु कि देख्दैछु थाहा छैन। म चाहिँ खाना साना पकाएर नि खाइसकेँ साथीहरू होइन। भिडियो एन्ड गर्न पनि के भन्छ खाना खाने हतार भयो क्या मलाई चाहिँ। अनि खाना पकाएँ खाएँ, साग टिपेर ल्याएर अनि सबै थन्को मन्को गरिसकेर अनि अहिले चाहिँ यस्तो छ बाहिर चाहिँ। ए अनि मेरो आजको भिडियो चाहिँ कस्तो लाग्यो हजुरहरूलाई? भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो हेरिसकेपछि चाहिँ लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। जस्तो लाग्यो त्यस्तै आफ्नो प्रतिक्रियाहरू कमेन्ट बक्समा छोड्नु होला भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।